Tips Media.
सर्वप्रथम त लगातार अनवरत रूपमा यो पोखरालाई पर्यटनको चेतना फैलाउने, पर्यटकहरूलाई जगाउने र पोखरालाई देशका विभिन्न भागमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा समेत पोखराको पहिचानलाई स्थापित गर्ने काममा लगातार लगातार सक्रियतापूर्वक भूमिका खेल्दै आज 21 वर्षसम्म पनि अनवरत रूपमा सञ्चालित यस सडक महोत्सवलाई म आफ्नो तर्फबाट, नेपाल सरकारको तर्फबाट यस सडक महोत्सवको भव्य एवं ऐतिहासिक सफलताको लागि शुभकामना भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, हामी जन्मिँदै पोखरा भनेको एउटा पर्यटकीय नगरको रूपमा नाम सुनेका थियौँ। म पोखराको होइन, म पूर्व ताप्लेजुङ जिल्लाको मानिस। जति बेला मैले देशका केही ठाउँहरूको नाम सुन्थेँ त्यो बेला सबभन्दा पहिले पोखराकै नाम आउँथ्यो। पोखरा अत्यन्तै सुन्दर छ, प्राकृतिक रूपमा यो सुन्दर छ, यसको बयानै गर्न सकिँदैन, त्यति सुन्दर छ। आजै पनि हामी हेरौँ, पोखराले आफ्नो सुन्दरतालाई सम्पूर्ण रूपमा आज प्रदर्शन गरेको छ। फेवाताल मात्रै होइन, माछापुच्छ्रेले आज पोखरावासीहरूलाई र पोखरावासीको तर्फबाट विश्वभरिका मानिसहरूलाई आफ्नो घुम्टो सम्पूर्ण ढङ्गले उघारेर देखाइरहेको छ। माछापुच्छ्रे आज हाँसिरहेको छ। फेवातालको किनारमा हामी बसेका छौँ र अनगिन्ती प्राकृतिक सौन्दर्यताले पोखरालाई भरिपूर्ण बनाएको छ। त्यस्तो पोखरामा यो सडक महोत्सवको आयोजना हुँदैछ। पोखरा खालि प्राकृतिक हिसाबले मात्रै सुन्दर छैन, यहाँका मानिसहरू, यहाँका मानिसहरूको बोलीचाली, यहाँका मानिसहरूको रहनसहन, यहाँका मानिसहरूको अतिथिलाई पाहुनालाई गर्ने सेवा सत्कार पनि नेपालभरि मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबले पनि चर्चित छ र यहाँहरूले त्यो खालको सेवा सत्कारको एउटा उत्कृष्ट नमुना पोखराबाट प्रदर्शन गर्दै हुनुहुन्छ। त्यस्तो मानव जाति जो दुनियाँमै एउटा सभ्य जातिको रूपमा पोखरामा बसेको छ, आज त्यो पोखराको ऐतिहासिक स्थलमा हामी यो सडक महोत्सवको सन्दर्भमा उपस्थित भएका छौँ। मैले पोखरामा आउँदा पटक पटक भन्ने गरेको छु, पोखराका पर्यटन व्यवसायीहरूले पर्यटनको क्षेत्रमा यो भएन ऊ भएन भनेर गुनासो गर्ने होइन। पोखराले त मोडल देखाउनुपर्छ, पोखराले त नमुना प्रदर्शन गर्नुपर्छ, जसबाट देशका अन्य भागका मान्छेले पनि सिकुन् र विश्वभरिका मान्छेले पनि सिकुन् कि एउटा पर्यटकीय नगरीमा कसरी मानिसहरू बस्छन् सभ्यताका साथ, सुसंस्कृत ढङ्गले कसरी तिनीहरूले आफ्नो सहरको सरसफाइ गर्छन्, कसरी तिनीहरूले आफ्नो प्रकृतिलाई जोगाउँछन् र कसरी संसारभरिका मान्छेको ध्यान आकर्षण गर्न सक्छन् भन्ने एउटा अनुपम नमुना र उदाहरण पोखराले देखाउनुपर्छ। म त भन्छु पोखराले माग गर्ने होइन, पोखराले सम्पन्नता देखाउने हो, पोखराले एउटा आधुनिकता देखाउने हो। त्यसकारणले म पोखराका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई पनि भन्न चाहन्छु, अन्यत्रको जनप्रतिनिधिभन्दा एक दुई स्टेप माथि उठेर तपाईँहरूले सोच्नुहोस् कि यो पोखरा नेपालकै एउटा प्रमुख पर्यटकीय गन्तव्य हो। यसले त्यो ढङ्गले विकास गर्दैछ, गर्नुपर्दछ र पोखराको र गण्डकी प्रदेशकै पर्यटन प्रवर्धनको निम्ति नेपाल सरकारको तर्फबाट हामीले गर्नुपर्ने सहयोगमा कुनै पनि कसर बाँकी हुने छैन, म सरकारको तर्फबाट यहाँहरूलाई भन्न चाहन्छु। आज पोखरालाई कसरी जोड्ने हामी त्यो सोचिरहेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा बन्दैछ। आउने 2020 को डिसेम्बरसम्ममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न हुनेछ र 2021बाट पोखरामा विदेशबाट समेत हवाई यात्राबाट आउने त्यो स्थिति बन्नेछ। त्यसको सुरुवात हुनेछ 2021बाट। त्यति मात्रै होइन, हामी पोखरालाई नेपालको आन्तरिक एयरपोर्टहरूमध्ये, आन्तरिक विमानस्थलहरूमध्ये पोखरालाई एउटा आन्तरिक विमानस्थलको हबको रूपमा पनि विकास गर्ने सोचमा अगाडि बढिरहेका छौँ। यो कुरा यहाँहरूलाई म भन्न चाहन्छु। अब छिटै नै हामी भद्रपुरबाट पोखरामा, विराटनगरबाट पोखरामा, जनकपुरबाट पोखरामा, त्यस्तै नेपालगञ्ज र धनगढीबाट अनि सुर्खेतबाट पनि नेपालगञ्जमा सिधा उडान गर्ने व्यवस्था मिलाउन गएका छौँ। त्यसले पोखरालाई एउटा आन्तरिक हवाई यात्राको हबको रूपमा विकास गर्नेछ। म त्यो कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु, किनकि मुलुक सङ्घीयतामा गएको छ। सङ्घीयतामा गएपछि हरेक प्रदेशहरू त्यत्तिकै ढङ्गले अगाडि आउनु पर्दछ, उनीहरूको समृद्धिको हिसाबले अगाडि आउनु पर्दछ, उनीहरूको विकासको हिसाबले ती प्रदेशहरू अगाडि आउनुपर्छ। हिजोको जस्तो केन्द्रीकृत मानसिकताले मात्रै अब हुँदैन। त्यस कारणले पोखरालाई एउटा आन्तरिक हवाई उडानको हबको रूपमा विकास गर्ने सोच नेपाल सरकारले बनाइरहेको छ। यो क्षेत्रका पर्यटकीय सम्भावनाहरूलाई अगाडि बढाउने सिलसिलामा हामी सरकारको तर्फबाट अवश्य पनि यहाँहरूलाई सहयोग हुन्छ, तर सँगसँगै प्रदेश सरकार, स्थानीय सरकार र यहाँका पर्यटन व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, नयाँ नयाँ पर्यटकीय गन्तव्यहरू यहाँहरूले खोज्नै पर्छ। हिजोको मात्रै पर्यटकीय गन्तव्यले पोखरामा 4 दिन, 5 दिन, 7 दिन पर्यटकहरू अल्मलिने, बस्ने, घुम्ने त्यो स्थिति नहुन सक्छ। त्यसैले नयाँ नयाँ पर्यटकीय गन्तव्य खोज्नुपर्छ। झन् त्यसमा पनि अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा यो सञ्चालनमा आएपछि यसले थप पर्यटकीय गन्तव्यको माग गर्छ, किनकि आज दिनमा 5-7 हजार मानिसहरू यहाँबाट हवाई यातायातमा यात्रा गर्लान्, त्यो पनि एउटा ठुलो सङ्ख्या हो। तर जब अन्तर्राष्ट्रिय विमानस्थल यहाँबाट सुरु हुन्छ, प्रत्येक दिन दसौँ हजार मध्ये होइन बीसौँ हजार मानिसहरू पोखराबाट हवाई यात्रामा आउने र जाने गर्छन्। ती मानिसहरू कहाँ जान्छन्? ती मानिसहरू फेवाताल मात्रै जान्छन् कि? ती मानिसहरू बेगनास ताल मात्रै जान्छन् कि? ती मानिसहरू यो पोखराको लेक साइडतिर मात्रै घुम्छन् कि? ती मानिसहरू कहाँसम्म जान्छन्, कहाँसम्म घुम्छन्? तिनका निम्ति बस्ने व्यवस्था के हुन्छ? तिनका निम्ति नजिक नजिकका पर्यटकीय गन्तव्यसम्म पुग्ने व्यवस्था के हुन्छ? यो सबै यहाँहरूले सोच्ने कुरा हो। साथै पोखराले दिउँसो मात्रै पर्यटकलाई सेवा दिएर हुँदैन। पोखरा यति सुन्दर छ, पोखरा यति यसको सुन्दरताको बयान गर्न सकिँदैन। त्यसकारणले यसले समसाँझै बेलुका 5 बजे 6 बजेपछि पोखरा सुत्नु हुँदैन।
दाइ एउटा फोटो हान्नु पर्यो, फोन काटिदिनु, काटिदिनु, अन्जु शर्माको काटिदिनु।
पोखराले रातभरि पनि पर्यटकलाई सेवा दिनुपर्छ, किनकि अन्तर्राष्ट्रिय विमानस्थल भइसकेपछि राति पनि विमानहरू आउँछन्, राति पनि विमानहरू जान्छन्।
मलाई सुन्नु, मलाई फोटो हान्नु न, मैले यो खिच्दै गरेको उताबाट
त्यसैले पोखरा एउटा सम्पूर्ण ढङ्गले खुल्ने त्यो स्थिति बनाउनका निम्ति म स्थानीय यहाँको सरकार, विशेष गरी महानगरपालिका, यहाँको प्रदेश सरकार र यहाँका सम्पूर्ण पर्यटन व्यवसायी मित्रहरूलाई त्यो अनुरोध गर्न चाहन्छु।
यताबाट हान्नु न, यताबाट हान्नु, एउटा यताबाट हान्नु, सानो सानो तरिकाले।
यहाँले केही गम्भीर कुराहरू उठाउनु भएको छ, सरकारको त्यसतर्फ ध्यान गएकै छ।
फोन आएकै छ यार।
फेवातालको संरक्षण हामी बडा अचम्म लाग्छ हामीलाई, मैले कहिले पनि नसुनेको।
काटिदिनु, काटिदिनु।
यो पोखरामा पानी मुनि पनि, ताल मुनि पनि मान्छेका लाल पूर्जाहरू छन्।
हामीले बिजोग बनायो यार। भिडियो लिनु, भिडियो होइन, अरू लिनुहोस् के, मन्त्रीले बोले हो।
यो कसरी सम्भव छ? पानी मुनि, पोखरी मुनि कसरी जमिनका लाल पूर्जा हुन्छन्?
ल, लिनु, एकदम लिनुपर्ने कुरा, जुम गरेर लिनु।
कसरी यहाँको प्राकृतिक सम्पदाहरू मिचिँदैछ? कसरी यहाँको प्राकृतिक सम्पदामा कुनै व्यक्तिले आफ्नो निजी स्वार्थमा व्यापार व्यवसाय चलाउँदैछ?
भिडियो के भिडियो।
यहाँले सोच्नुपर्छ, किनकि प्रकृतिमाथि थिचोमिचो भयो भने मानिसको सभ्यता समाप्त हुने खतरा हुन्छ। आज वातावरणीय प्रभावका कुराहरू छन्, त्यो कुरामा पोखरा पक्कै पनि सचेत हुन्छ। त्यस कारणले नै वर्तमान सरकार कुनै पनि सार्वजनिक सम्पत्तिको रक्षा गर्ने, सार्वजनिक ठाउँहरूको सम्पत्तिलाई कुनै पनि व्यक्तिले दुरुपयोग नगरोस् भन्नका निम्ति अहिलेको सरकार सचेत छ। यहाँहरूले जुन फेवाताल बचाउ अभियान चलाउनु भएको छ त्यसमा नेपाल सरकारको तर्फबाट हामी सम्पूर्ण ढङ्गले साथ दिने मात्रै होइन, फेवाताल बचाउनका निम्ति जुनसुकै कदम उठाउन पनि सरकार तयार छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। माननीय राजीवजीले भन्नुभयो पोखराको यो फेवातालको वरिपरि साइकल लेन बनाऊ, असाध्यै राम्रो प्रस्ताव हो। हामी महानगरपालिकाका प्रमुख मानबहादुर जीसीजीसँग मैले यही मञ्चमा सल्लाह गरेको छु, यहाँ पार्कहरू बनाउने, साइकल लेनहरू बनाउने, आउनुहोस् तपाईँहरू प्रस्ताव लिएर, तपाईँहरू त्यो योजनाको सम्पूर्ण प्रस्ताव लिएर आउनुहोस्। नेपाल सरकारको तर्फबाट हामी लगानी गर्न तयार छौँ, हामी पार्क बनाउन तयार छौँ, हामी साइकल लेनहरू बनाउन तयार छौँ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिलेर यी काम गर्न सकिन्छ। सार्वजनिक निजी साझेदारीमा यी कामहरू गर्न सकिन्छ। त्यस्ता कामको निम्ति सरकारको तर्फबाट सम्पूर्ण सहयोग हुने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पार्कहरूको इस्टिमेट लिएर आउँ, किनभने हामीलाई जति मानिसहरूको सभ्यता विकास हुन्छ त्यति नै सार्वजनिक ठाउँहरू अति आवश्यक हुन्छन्। खेल्नका निम्ति हाम्रा बालबच्चाहरू कहाँ खेल्छन्, हाम्रा वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरू जीवनको उत्तरार्धमा पुगेका मानिसहरूले कहाँ गएर चाहिँ 2-4 मिनट भए पनि शान्तिका साथ बस्छन्। त्यस्ता ठाउँहरू सार्वजनिक ढङ्गले चाहिन्छ। ती ठाउँहरू निर्माण गर्नको निम्ति पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट सम्पूर्ण सहयोग हुने कुरा म यहाँलाई भन्न चाहन्छु। जहाँसम्म रत्न मन्दिर र हिमागृह खुल्ला गर्ने कुरा छ, यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका पर्यटन व्यवसायी साथीहरूले पटक पटक सरकारको त्यसमा ध्यान आकर्षण गर्नुभएको छ। मैले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट नेपाल ट्रस्टलाई रमागृह र हिमागृहलाई चाहिँ रत्न मन्दिर र हिमागृहलाई पर्यटकीय हिसाबले खुल्ला गर्नको निम्ति आवश्यक छ। त्यसकारणले नेपाल ट्रस्टले यो प्रक्रिया अगाडि बढाओस् भनेर मन्त्रालयको तर्फबाट लिखित पत्राचार मैले गरिसकेको छु। त्यसकारणले मलाई लाग्छ विश्वास म यहाँको बिचमा लिन चाहन्छु। जहाँसम्म सडक यातायातहरूको पूर्वाधारको सुदृढीकरणको कुरा छ, यो निरन्तर नेपाल सरकारले चलाउँदै आएका कदमहरू हुन्। हामी काठमाडौँदेखि पोखरासम्मको सडकलाई 4 लेनको सडक बनाउने त्यो योजनाका साथ सरकार अगाडि बढिसकेको छ। जब एयरपोर्ट आउँछ भने एयरपोर्टबाट सिटीसम्म, सहरसम्म पुग्ने सडकहरू पनि चौडा हुनुपर्छ, ट्राफिक समस्या समाधान हुनुपर्छ। त्यो दृष्टिकोणका साथ नेपाल सरकारले काम गरेको छ। त्यो निवेदन यहाँको बिचमा म गर्न चाहन्छु। आज म सम्झिन चाहन्छु मेरो अनन्य मित्र, साथै कास्की र यस क्षेत्रका लोकप्रिय जनप्रतिनिधि हाम्रा पूर्व मन्त्री रविन्द्र अधिकारीजीलाई, जसले यो पोखरा र यो गण्डकी प्रदेशलाई पर्यटकको केन्द्र बनाउन, विश्वको पर्यटनको ध्यान यतातिर खिच्नको निम्ति, साथै एयरपोर्ट लगायतका भौतिक पूर्वाधारको विकासका निम्ति अग्रसरता लिनुभयो, नेतृत्व लिनुभयो। आज म यस महत्त्वपूर्ण अवसरमा उहाँलाई सम्झिन चाहन्छु र उहाँले उठाउनुभएका कदमहरू, उहाँले पोखराको विकासको निम्ति उठाउनुभएका अनेक प्रस्तावहरूलाई अहिलेको सरकारले पनि निरन्तरता दिनेछ। साथै यहाँ एउटा असल जनप्रतिनिधिको हिसाबले उहाँले उठाएका कदमहरूमा स्थानीय सरकार र प्रदेश सरकारले पनि पक्कै पनि त्यसलाई निरन्तरता दिनेछ भन्ने विश्वास मैले लिएको छु। दाजुभाइ दिदीबहिनीहरू, आज नेपाल नयाँ ढङ्गले परिवर्तनको दिशाबाट अगाडि बढ्दैछ। हामीले लामो सङ्घर्षपछि संविधान बनाएका छौँ। जनताका प्रतिनिधिहरूबाट एउटा लोकतान्त्रिक संविधान, एउटा समावेशी संविधान र एउटा आजको मानव जातिले प्राप्त गरेका उपलब्धिहरूलाई संरक्षण गर्ने संविधान हामीले बनायौँ। 3 तहको निर्वाचन सम्पन्न गरेका छौँ। झन्डै 40,000 जनप्रतिनिधिहरू आज क्रियाशील छन्। मुलुक अब नयाँ दिशाबाट अगाडि बढ्दैछ। हिजो हामी राजनीतिक व्यवस्थाको निम्ति लड्यौँ, राजनीतिक व्यवस्था निरूपणका निम्ति लड्यौँ, सङ्घर्ष गऱ्यौँ। हाम्रो दायित्व त्यो थियो, कर्तव्य त्यो थियो, हाम्रो जिम्मेवारी त्यो थियो। तर आज सम्पूर्ण राजनीतिक दलको, नेपाल सरकारको, आम नेपाली जनसमुदायको जिम्मेदारीहरू बदलिएको छ। अब सडकमा नारा जुलुस गर्नुपर्ने, अब सडकमा मसाल बाल्नुपर्ने, नेपाल बन्द गर्नुपर्ने, पोखरा बन्द गर्नुपर्ने यस्ता खालका सम्पूर्ण कुराहरू इतिहासमा सीमित भएका छन्। अब त्यसको औचित्य छैन।
अब नेपालमा आर्थिक क्रान्तिको दिशामा नेपाल अगाडि बढ्दैछ, जसलाई हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले समृद्ध नेपाल र सुखी नेपालीको यो सरकारको लक्ष्यलाई किटान गर्नुभएको छ।
अब यसले बोलेर सक्यो।
आज हामी सबै त्यो लक्ष्य प्राप्तिको निम्ति दृढताका साथ अगाडि बढ्दैछौँ। म पोखराका सम्पूर्ण पर्यटन व्यवसायीहरू, सम्पूर्ण मित्रहरूलाई यो सुखी नेपाली समृद्ध नेपालको अभियानमा खास गरिकन गाउँ गाउँमा उत्पादकत्व बढाउने, गाउँ गाउँमा हाम्रो कृषि उत्पादनमा जोड दिने, गाउँ गाउँमा उद्यमशीलता विकास गर्ने र प्रत्येक गाउँठाउँमै रोजगारीका अवसरहरू सिर्जना गर्ने दिशामा हामी सबै अगाडि बढौँ। म यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। जबसम्म कुनै पनि देशले आफै उत्पादन गर्दैन, उसले आफ्नो उत्पादन बढाउँदैन र प्रत्येक वस्तुका निम्ति ऊ विदेशबाट ल्याउने सामानमा भर पर्छ भने त्यो देश बढ्न सक्दैन, त्यो देशको अर्थतन्त्र आत्मनिर्भर हुन सक्दैन, त्यसले रोजगारी सिर्जना गर्न सक्दैन। अनि हाम्रा नौजवान युवाहरू हरेक दिन पासपोर्ट र भिसा बोकेर विदेशमा काम गर्न जानुपर्ने स्थिति बन्छ। त्यो स्थितिलाई हामीले अन्त्य गर्नै पर्छ र त्यसका निम्ति रोजगारी सिर्जना गर्ने, उत्पादनहरू बढाउने र उद्यमशीलतालाई बढाउने, राष्ट्रिय पुँजीको विकास गर्ने र एउटा समाजमा देखिएको आर्थिक र सामाजिक असमानता र विषमतालाई अन्त्य गर्दै समाजवादी दिशामा नेपाललाई अगाडि बढाउने, संविधानको प्रस्तावनाको भावनालाई अगाडि बढाउने त्यो सोच नेपाल सरकारको छ। त्यसमा हामी सबै एकताबद्ध भएर लाग्नुपर्नेछ। त्यसलाई सफल बनाउन 2020लाई हामीले भ्रमण वर्षको रूपमा घोषणा गरेका छौँ। अबको केही दिनपछि 2020 हाम्रो अगाडि आउँदैछ। 20 लाख पर्यटकहरू हामीले ल्याउनु छ। कुनै ठुलो कुरा होइन। हामीभन्दा साना साना देशहरू, हामीभन्दा कुनै प्राकृतिक सांस्कृतिक हिसाबले कुनै धेरै महत्त्व नभएका मुलुकहरूमा करोडौँ करोडौँ पर्यटकहरू आउँछन्। तिब्बत जो नेपालसँग जोडिएको छ, वार्षिक झन्डै 3 करोड पर्यटकहरू तिब्बतमा घुम्न आउँछन्। भारतका विभिन्न प्रान्तहरू, राज्यहरू, चाहे तपाईँ सिक्किम भन्नुहोस्, पश्चिम बङ्गाल भन्नुहोस्, उत्तर प्रदेश भन्नुहोस्, यी तमाम राज्यहरू जहाँ झन्डै 50 करोड जनसङ्ख्या हाम्रो सिमानासँग जोडिएको छ, यस्तो मुलुकमा 20 लाख पर्यटक ल्याउने कुरा त्यति महत्त्वाकांक्षी कुरा होइन, त्यो त्यति ठुलो समस्याको विषय होइन। हामी अहिले, मैले भनिहालेँ, हवाई कनेक्टिभिटी, हवाई यात्राको हिसाबले, हवाई सेवाको हिसाबले अब दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू निकट भविष्यमा सञ्चालन हुँदैछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2020मा र 2021मा दुईटा विमानस्थलहरू सुरु हुँदैछन्। साथै काठमाडौँ राजधानीसँग नजिक निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया नेपाल सरकारले अगाडि बढाइसकेको छ। त्यसको कुनै पनि विकल्प छैन। हामी निजगढमा आधुनिक सुविधा सम्पन्न र यो दुनियाँकै सबैभन्दा विशाल एयरपोर्ट बनाउँदैछौँ। त्यो अभियानमा सरकार अगाडि जुटिसकेको छ। त्यस्तै पूर्व पश्चिम र उत्तर दक्षिण जोडिने अनेक राजमार्गहरूमा नेपाल सरकारले लगानी गरेको छ। हुलाकी राजमार्गमा लगानी गरेको छ। पूर्व पश्चिम राजमार्गको स्तर उन्नति गर्ने, त्यसलाई 4 लेन बनाउने, 6 लेन बनाउने, त्यसमा सरकारले लगानी गरेको छ। मदन भण्डारी राजमार्ग पूर्व पश्चिम, त्यसमा सरकारले लगानी गरेको छ। मध्य पहाडी पुष्पलाल राजमार्गमा सरकारले लगानी गरेको छ। त्यति मात्रै होइन, नेपालका 9वटा स्थानहरूबाट उत्तर दक्षिण सिमानामा जोड्ने सडकहरूमा नेपाल सरकारले लगानी गरेको छ। किन हामी आज पूर्वाधारमा लगानी गर्दैछौँ? त्यसले स्वाभाविक रूपमा जनताको जीवन स्तरलाई सहज बनाउने मात्रै होइन, पर्यटकहरूलाई नेपाल आइसकेपछि गन्तव्यमा पुग्ने ठाउँसम्म पुग्ने सहजता सिर्जना गर्नको निम्ति सरकारले पूर्वाधारमा लगानी गर्दैछ। यसको परिणाम एकपछि अर्को क्रमशः आउने नै छ। हामीले 75 किलोमिटर लामो पाइपलाइनबाट इन्डियाको विभिन्न ठाउँहरूबाट नेपालको अमलेखगञ्जमा पेट्रोलियम पदार्थको लागि सिधै ल्याउन सक्ने पाइपलाइन बिछ्याएका छौँ। यही सरकार आएपछि भएका कामहरू यी कामहरू भएका छन्। अब यो आउने वर्ष मात्रै नेपालका ठुला राष्ट्रिय गौरवका आयोजनाहरू केही सम्पन्न हुँदैछन्। गौतम बुद्ध विमानस्थल सम्पन्न हुँदैछ। अप्पर तामाकोशी हाइड्रो पावर जो 450 मेगावाटको हाइड्रो पावर हो त्यो सम्पन्न हुँदैछ। मेलम्ची खानेपानी आयोजना सम्पन्न हुँदैछ। बबई सिँचाइ आयोजना सम्पन्न हुँदैछ। यस्ता केही राष्ट्रिय प्रकृतिका आयोजनाहरू सम्पन्न हुँदैछन्।
तपाईहरुले सुन्नुभएको होला, हामीले आज पनि झन्डै 450 मेगावाट बिजुली भारतबाट किनेर ल्याएका छौँ र नेपालमा लोड सेडिङलाई अन्त्य गरेका छौँ। बिजुली किनेर मात्रै लोड सेडिङ अन्त्य गर्ने कुरा ठिक होइन। अब नेपालले आफै बिजुली उत्पादन गर्दैछ। आउने सालबाट अब हामी बिजुली किन्ने होइन, बिजुली बेच्ने देशमा परिणत हुँदैछौँ। हामी बिजुली बेच्दैछौँ। मान्छेले सुन्दा यो अचम्म लाग्ला। गएको बर्खायाममा पनि झन्डै 150 मेगावाट बिजुली हामीले बेच्यौँ। अब हामी बिजुलीको व्यापार गर्दैछौँ। नेपाल हिजो जस्तो अवस्थामा छैन। अब यो अगाडि बढ्यो, किनकि यसले एउटा केन्द्रमा प्रधानमन्त्री स्पष्ट दृष्टिकोण भएको, बलियो नेतृत्व भएको प्रधानमन्त्रीको नेतृत्वमा एउटा बलियो सरकार छ। 7वटा प्रदेशमा स्पष्ट बहुमतका साथ सरकारहरू चलेका छन्, स्थानीय सरकारहरू चलेका छन्। देशले एउटा काँचुली फेर्दैछ। मलाई लाग्छ यी अभियानहरूले, यी मेला महोत्सवहरूले देशको अर्थतन्त्रलाई माथि उठाउन, स्थानीय उत्पादनलाई बजारसम्म ल्याउन, स्थानीय ठाउँमा उद्यमशीलताको विकास गर्न धेरै नै मद्दत पुर्याउनेछन् भन्ने मैले विश्वास लिएको छु। त्यस्तै रेबानले आयोजना गरेको यस सडक महोत्सवले पनि पोखरालाई चिनाउने मात्रै होइन, पोखराको आसपासमा उत्पादकत्वलाई बढाउने क्रममा पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। र 2020 को भ्रमण वर्षलाई सफल बनाउन पोखराले अझै अग्रसरता लिनेछ। यहाँ आउने पर्यटकहरूलाई राम्रो आतिथ्यता दिनेछ। यहाँ आउने पर्यटकहरूलाई छेउछाउका मजाले गन्तव्यहरूमा समेत सहज ढङ्गले पुर्याउनेछ। र हामी 2020लाई एउटा आधार वर्षको रूपमा मनाउँदै आउने एक दशक नेपालको पर्यटन दशकको रूपमा सम्पन्न गर्ने, मनाउने त्यो उद्देश्य नेपाल सरकारले राखेको छ। जब हामी 10 वर्ष नेपालको पर्यटन अभियानको रूपमा जानेछौँ, 20 लाख होइन, प्रत्येक वर्ष कमसेकम 1 करोड पर्यटकहरू नेपाल घुम्न आउने स्थिति हामी बनाउनेछौँ। त्यसले नेपालको अर्थतन्त्रलाई 3% जिडिपीबाट 20% भन्दा माथिको जिडिपीमा नेपालको अर्थतन्त्रलाई पर्यटन क्षेत्रबाट योगदान हुनेछ। प्रत्येक वर्ष 2 लाखदेखि 3 लाखसम्म नयाँ रोजगारीहरू पर्यटन क्षेत्रबाट सिर्जना हुनेछन्। साथै पर्यटकहरूले आज $44 प्रतिदिन खर्च गर्छन्। यो कुनै ठुलो कुरा होइन। कमसेकम $100 भन्दा माथि एउटा पर्यटकले खर्च गर्ने स्थिति हामी बनाउनेछौँ। पर्यटकको बसाइ लम्ब्याउनेछौँ र विश्वमा नेपाल एउटा उत्कृष्ट गन्तव्यको रूपमा स्थापित गर्ने काममा हामी अगाडि बढ्नेछौँ। त्यस क्रममा रेबान लगायतका सम्पूर्ण सङ्घ सङ्गठनको आजसम्मको प्रयत्न र यहाँहरूले गर्नुभएका सम्पूर्ण सहयोगप्रति नेपाल सरकारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो सडक महोत्सव जुन आगामी जनवरी 1 सम्म यहाँहरूले सञ्चालन गर्नुहुनेछ, यी सबै दिनमा यो सडक महोत्सवले भव्यताका साथ पोखराप्रति मानिसहरूको ध्यान आकर्षण गर्न सफल हुनेछ। त्यसमा म यहाँहरूलाई शुभकामना भन्न चाहन्छु र यस कार्यक्रममा आमन्त्रण गर्दै नेपाल सरकारका केही धारणाहरू समेत यहाँहरूको बीचमा राख्ने मैले मौका पाएँ। त्यसको निम्ति आयोजक रेबान पोखरालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
It's a good day to have a good day.